2025 को एक्जाम पनि फिक्स भयो, तपाईहरुलाई थाहा पनि भयो कि भएन? अहिले म्यानुफ्याक्चरको चाहिँ फिक्स भइसकेको छ भने अब एग्रिकल्चरको चाहिँ कहिले फिक्स हुन्छ, कहिले हुन्छ होला एक्जाम भन्ने कुरामा चाहिँ आज यस भिडियोमा तपाईहरुलाई हैन अलिकति छोटो मिठो भयो भने जानकारी दिन चाहन्छु साथीहरु। तपाईहरु हैन यदि पढ्दै हुनुहुन्छ भने तपाईहरुको स्टडीलाई चाहिँ हैन किप फोकसिङ है साथीहरु। अब चाहिँ हैन एक्जामको लागि एकदम सुरु भइसकेको छ, म्यानुफ्याक्चरको सुरु भइसकेको छ है। अब एक्जाम डेटहरू प्रकाशित भइसकेको छ भने चाहिँ अब चाहिँ एकदम तपाईहरुले मेहनत गर्नुपर्छ। अब एग्रिकल्चरको सेक्टरको चाहिँ एक्जाम चाहिँ फिक्स डेट चाहिँ तोकेको छैन, तापनि अब यो म्यानुफ्याक्चरको एक्जाम सकिने लगत्तै तपाईहरुको एक्जाम हुन्छ र म्यानुफ्याक्चरको चाहिँ अहिले दुई सिफ्टमा छ, पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरेर एक्जाम छ नोभेम्बर 6बाट। भनेपछि अब तपाईहरुको पनि अब 2026मा चाहिँ एग्रिकल्चरको एक्जाम चाहिँ हुन्छ। त्यसैले तपाईहरु एकदम हैन आफ्नो स्टडीलाई चाहिँ फोकस गर्दै गर्नु होला। यसपालि हैन कोटा पनि थोरै छ र कट लाइन पनि एकदम धेरै हुन सक्छ है साथीहरू, किनकि आज टोटल कोटा भनेको 5300 हो, त्यसमा पनि 3500 त म्यानुफ्याक्चरको लागि मात्र छ भने बाँकी अरूको कोटा भनेको एग्रिकल्चरलाई हो। त्यसैले एग्रिकल्चरमा चाहिँ एकदम कम्पिटिसन पनि धेरै छ, त्यसैले धेरै साथीहरू हुनुहुन्छ, लगभग 20-30 हजारजनाले त एग्रिकल्चरको भर्नु भएको छ, म्यानुफ्याक्चरको 70 60-70 त भेटेकै होला हैन। त्यसैले तपाईँहरू म्यानुफ्याक्चरको भए पनि एग्रिकल्चरको भए पनि साथीहरू एकदमै हैन तपाईँहरू एकदमै के गर्नु हैन एकदम मेहनत गर्नु होला। तपाईँहरूको रिडिङ क्वेसन, लिसनिङ क्वेसनमा एकदम फोकस गर्नु होला है साथीहरू। वर्ड मिनिङ ग्रामरहरू अलिक धेरै समय धेरै छैन एक्जामको लागि र नजिकै एक्जाम हुनुको साथीको लागि समय छैन, तर अलि ढिलो एक्जाम छ भने साथीहरूलाई चाहिँ समय चाहिँ छ। त्यसैले तपाईँहरू समयको एकदम सदुपयोग गर्नु होला, सेट क्वेसन गरेको गरे गर्नु होला साथीहरू है। र एग्रिकल्चरतर्फको पनि अब एक्जाम चाहिँ अब केही दिनमै इपिएस शाखाद्वारा नोटिस आउँछ, सूचना आउँछ, यति कति एक्जाम भनेर आउँछ। लगभग तपाईँको पहिलो सिफ्ट र दोस्रो सिफ्टको म्यानुफ्याक्चर सकेपछि तपाईँको एक्जाम सुरुवात हुन्छ तपाईँको 2026 को अब फेब्रुअरी मार्च कतितिर हुन सक्ने सम्भावना चाहिँ हुन्छ है। 2-3 महिना त अब यसकै एक्जाम लाग्छ होला। अब के कस्तो सिस्टम छ अब हेर्दै जाउँ, त्यसपछि केही अपडेटहरू आएपछि तपाईँलाई म च्यानलमा दिइ नै हाल्नेछु होइन। एग्रिकल्चरको पनि एक्जामको लागि तयारी बस्नुभयो भने साथीहरू एकदमै तपाईँहरू धैर्य गर्नु होला है साथीहरू। अब चाहिँ तपाईँहरूको पनि अब पालो हो, 40मा 40 चाहिँ ल्याउनै पर्छ तपाईँहरूले होइन। ल्यायो भने तपाईँहरू ढुक्क भएर पास हुन्छ। यदि 40मा भन्दा कम नम्बर आएको छ भने अलिक गाह्रै हुन्छ, 39सम्म त ठिकै हो साथीहरू। त्यसैले अब यदि कटलाइन त फिक्स भन्न सकिँदैन, तर साथीहरू कोटा थोरै भएको कारणले कटलाइन चाहिँ धेरै नै हुन्छ है। त्यो कटलाइन धेरै हुन्छ भनेर मानेर बस्नु होला। त्यसैले तपाईँहरूले होइन मेहनत अझै पुगेको छैन, 35-36 नम्बर आएको छ भने अझै मेहनत गर्नु होला तपाईँहरू होइन। वर्ड मिनिङमा ध्यान दिनु होइन। तपाईँहरू बिहान उठेर पढ्नु होला, त रातिसम्म पढ्नु होला। अब चाहिँ धेरै टाइम छैन, धेरै अब सामाजिक सञ्जालमा पनि धेरै समयहरू नबिताउनु होला, किनकि एक्जामको लागि तयारीको लागि त एकदम तयारी गर्नु पऱ्यो नि त होइन। एक्जाम छ है साथीहरू, त्यसैले तपाईँहरू एकदम होइन तयारी गर्नुपर्छ है। All the best for your exam है साथीहरू। एक्जाम डेट पनि तोकिनेछ तपाईँहरूको, अब 2026मा मात्रै हुन्छ एग्रिकल्चरको एक्जाम चाहिँ भने चाहिँ म्यानुफ्याक्चरको हुन्छ। र अल the best. कतिपय साथीहरूले 1 वर्ष भइसक्यो, कतिपयको 2 वर्ष 3 वर्ष भइसक्यो कोरियन भाषा पढेको, तर होइन एक्जाम दिनु पाएको छैन, कसैको इस्यु भएको छैन होइन, कसैको रोस्टर डेट सकिएर पनि बसेको छ। अब चाहिँ एग्रिकल्चरकै पालो छ है। तपाईँहरूले पनि अब एग्रिकल्चरको म्यानुफ्याक्चरको जस्तै गरेर तपाईँहरूले एक्जाम डेटहरू हेर्न सक्नुहुन्छ। एक्जाम डेट कसरी हेर्ने भिडियो मैले बनाएको छु, च्यानलमा रहेको छ, च्यानलमा गएर हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। हस् धन्यवाद साथीहरू, खामसामिदा, बाई बाई, टेक केयर।